बजारमा एकदम धेरै माग भएको, भाउ पनि राम्रो पाइने, धेरै किसानले खेती नगरेर कम्पिटिसनै नभएको नयाँ कृषि के गर्ने भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ हजुरहरूले काठको धुलोमा सिताके च्याउको खेती गर्न सक्नुहुनेछ। आउनुहोस् आज यो भिडियोमा तराईदेखि पहाडसम्म यो काठको धुलोमा सिताके च्याउ कसरी फलाउन सकिन्छ भनेर विस्तृत रूपमा जानौँ।
सिताके च्याउ फलाउनका लागि हामीले काठको धुलो 78%, ढुटो वा चोकर 20%, जिप्सम 1% र चुन करिब 1% मिसाएर एउटा मिश्रण तयार गर्नुपर्छ। कटुस, उत्ती, सौर, खरी, बाँझ जस्ता रुखहरूबाट 2 mm देखि 10 mm साइजका काठको धुलो बनाउन सकिन्छ। ओखर, मसला, सल्लाका जस्ता तेल र गन्ध निस्किने रुख प्रयोग गर्न हुँदैन। अघि भनेका सामग्री एकपछि अर्को गर्दै मिसाएपछि पानी पनि मिसाउनुपर्छ। पानी कति हाल्ने भन्ने चाहिँ बेला बेला निचोरेर हेर्न सकिन्छ। बेसरी निचर्दा एक दुई थोपा पानी निस्क्यो भने पानी ठिक्क मिल्यो भन्ने बुझ्नुपर्छ। यो मिश्रणको पिएच 7 देखि 8 हुनुपर्छ। कम भएमा चुन थपेर पिएच मिलाउन सकिन्छ। त्यसपछि यो मिश्रणलाई प्लास्टिकको ब्यागमा हातले वा मेसिनले भर्नुपर्छ। ब्यागको व्यास करिब 10 देखि 15 सेन्टिमिटर भएको पिपी र पिई ब्याग राम्रो मानिन्छ। त्यसपछि त्यस प्लास्टिकको मुखमा भिडियोमा देखाए जसरी बिर्को लगाउनुपर्छ। यदि यस्तो बिर्को छैन भने कपास मात्रै राखिदिएर रबरले बाँध्दा पनि हुन्छ। अब तयार भएका ब्यागहरूलाई अटोक्लेभ मेसिनमा राखेर कीटाणु मार्ने काम यानि कि स्टेरिलाइजेसन गर्नुपर्छ। सेटिङमा 121 डिग्री सेल्सियस तापक्रम, 0.1 MPa pressure मिलाएर 2 घन्टा अटोक्लेभ मेसिन चलाउनुपर्छ। बर्खा समयमा भने मेसिन 5 घन्टा चलाउनुपर्छ। मेसिन छैन भने यसरी ड्रममा पनि बफ्याउन सकिन्छ। सानो 1 केजीको ब्याग 5-6 घन्टा र 2 केजीको लामो ब्याग 6 देखि 8 घन्टा बफ्याउनुपर्छ। त्यसपछि ती ब्यागहरूलाई त्यहाँबाट निकालेर चिसो हुन राखिदिनुपर्छ। अब बिउ हाल्ने पालो। खासमा सानो ल्याब बनाएर ल्यामिनार फ्लोभित्र बिउ हाल्ने काम गर्नुपर्छ। ल्यामिनार फ्लो मेसिनभित्र हामीले काम गर्दाखेरि सङ्क्रमण एकदमै कम हुन्छ र अन्य मिचा ढुसीले सिताकेलाई बिगार गर्दैन। सुरुमा बिउ खोल्ने र यस्तो टुलको मद्दतले 5-10 ग्राम बिउ निकाल्ने अनि त्यसलाई हामीले बनाएको ब्यागमा हालेर त्यो ब्याग बन्द गरिदिनुपर्छ। याद रहोस्, बिउ र अन्य कुरा हातले छुनु हुँदैन। अब हामीसँग यस्तो ल्यामिनार फ्लो मेसिन छैन भने सफा हावा नचल्ने कोठामा एउटा टुकी वा बत्ती बालेर त्यसको नजिकमा राखेर हामीले हातले नछोइकन बिउलाई बिस्तारै बिस्तारै गर्दै तल ब्यागमा खसाल्न सक्छौँ। बिउ पनि सिजन अनुसार दुई किसिमको हुन्छ, गर्मी सिजनको बिउ र जाडो सिजन बिउ। कुन समयमा कुन बिउ हाल्ने भन्दा गर्मी सिजन सुरु हुनुभन्दा 30 देखि 45 दिन अगाडि गर्मी सिजन बिउ हाल्ने र त्यसै जाडो सिजन बिउ जाडो सुरु हुनुभन्दा 30 देखि 45 दिन अगाडि हाल्नुपर्छ। अब ती बिउ हालेका ब्यागलाई ओथारो राख्ने कोठा वा इन्कुबेसन रुममा राख्नुपर्छ। इन्कुबेसन रुम पुरै अँध्यारो, ट्याक्कै 24 देखि 25 डिग्री तापक्रम भएको र सापेक्षिक आर्द्रता 40 देखि 60 डिग्री बनाएको हुनुपर्छ। यस्तो कोठामा 1 महिनादेखि बढीमा 45 दिनसम्म राख्नुपर्छ। यो समयमा माथिबाट हालेको बिउबाट ढुसी माथिबाट तल तलसम्म पुग्छ। इन्कुबेसन रुममा प्लास्टिक ब्यागमा साना साना प्वाल बनाउन सकिन्छ। ब्यागमा ढुसीको टुटिलको उठेको जस्तो देखे प्वाल बनाउन सकियो, तर प्वाल नपार्दा पनि खासै फरक पर्दैन। हाम्रो अफिसमा हामीले इन्कुबेसन रुममा भएको ब्यागमा प्वाल पार्दैनौँ। पुरै ढुसी ब्यागमा फैलिएपछि त्यसलाई फ्रुटिङ रुममा लैजानुपर्छ, जहाँको हल्का उज्यालो, 14 देखि 18 डिग्री तापक्रम र सापेक्षिक आर्द्रता 80 देखि 90 डिग्री सेल्सियस बनाइराख्नुपर्छ। गर्मी सिजनको बिउ हो भने तापक्रम 25 पुर्याउँदा पनि खासै फरक पर्दैन। फ्रुटिङ रुममा ल्याएपछि ब्यागमा देखिएको सेतो ढुसी खैरो रङमा परिवर्तन हुन खोज्छ, जसलाई कलर चेन्जिङ फेज भन्ने गरिन्छ। यो खैरो रङ हुन करिब 1 महिनासम्म लाग्छ। कलर चेन्ज हुने बेला ठुला ठुला टुटिलको जस्तो ढुसी निस्किन खोज्छन्। यो बेला प्लास्टिकमा प्वाल पारिदिनै पर्छ। पुरै डल्लो खैरो भएपछि भने प्लास्टिक निकाल्दा हुन्छ। डल्लो खैरो भएको केही दिनपछिबाट मात्रै च्याउका साना साना दानाहरू, प्राइमोर्डियाहरू निस्किन सक्छ। कहिलेकाहीँ ढुसी खैरो नभइकन सेतो भएकै बेलाबाट च्याउ फल्न सुरु हुन सक्छ। एकचोटि फलेको डल्लोबाट 10-20 दिनपछि फेरि अर्को लट च्याउ फल्छ। साह्रै गर्मी समयमा 10 देखि 20 दिनमा पनि च्याउ फलेन वा फल्ने सङ्केत पनि दिएन भने त्यस्ता डल्लालाई 12 घन्टा चिसो पानीमा डुबाएर राखिदिनुपर्छ। चिसो भएपछि त्यसबाट फेरि च्याउ फल्न थाल्छ। हाम्रो अफिसमा यस्तो सुइरो प्रयोग गरी चिसो पानी ब्यागभित्र पसाइदिन्छौँ। यसरी चिसो पानी दिँदा 3 देखि 5 सेकेन्ड मात्रै दिँदा हुन्छ, 12 घन्टा डुबाउनै पर्दैन। यो फ्रुटिङ रुममा दिनमा कम्तीमा एक पटक माथिबाट फगरले वा स्प्रेयर प्रयोग गरेर पनि पानी दिनुपर्छ। गर्मी सिजन हो भने दिनको 2 पटक बिहान र बेलुका पानी दिनुपर्छ। मौसम अनुसार यो पानी दिने कुरा चाहिँ थपघट गर्न सकिहालियो। अनि अर्को कुरा, यो फ्रुटिङ रुमको सापेक्षिक आर्द्रता 80 देखि 90% बनाउनै पर्यो, जसको लागि यस्ता मेसिनहरू पनि हामीले हाल्न सक्छौँ। एउटा ब्यागबाट 6 महिनामा 5 देखि 6 पटक उत्पादन लिन सकिन्छ। 1 केजीको डल्लोबाट करिब 250 देखि 400 ग्राम सिताके च्याउ उत्पादन गर्न सकिन्छ। सिताके च्याउ टिप्दा चाहिँ गिल्स खुलेको तर छाता नखुलेको अवस्थामा टिप्नुपर्छ।
सिताके च्याउ चाहिँ ताजै अथवा सुकाएर खान सकिन्छ। बजार भाउको कुरा गर्ने हो भने सिताके च्याउ 800 देखि 1600 रुपियाँ केजीसम्म बेचबिखन भएको हामीले थाहा पाएको छौँ भने सुकाएको च्याउ चाहिँ 3000 देखि 4000 रुपियाँ प्रति किलोमा किनबेच भएको देखिन्छ र सुकेको च्याउ चाहिँ हामीले फ्रिजमा राखेर 3 वर्षसम्ममा पनि खान सक्छौँ। अब यो सिताके च्याउ खेतीको बारेमा केही प्रश्न छन् भने हजुरहरूले राख्न सक्नुभयो र यदि हजुरहरूलाई यसलाई विस्तृत रूपमा आफ्नै आँखाले हेरेर थप जान्न मन लाग्यो भने काठमाडौँको गोदावरीमा अवस्थित इसीमोडको लिभिङ माउन्टेन ल्याबमा हजुरहरू आफै स्वयं उपस्थित भएर हेरेर यसको बारेमा थप बुझ्न सक्नुहुनेछ। आजको लागि यति नै। फेरि अर्को कृषि सम्बन्धी भिडियो लिएर आउने बाचाका साथमा आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार।